हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई नेप्सेको डेली एनालाइसिसमा। आज पनि म नेप्सेको डेली एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज हाम्रो नेप्से इन्डेक्सको कुरा गर्नु पर्दाखेरि नेप्से इन्डेक्स चाहिँ 2528.16मा चाहिँ हाम्रो क्लोजिङ गरेको हामीले देख्न सक्छौँ भने -19.43 अङ्कले चाहिँ आज गिरावट भएको छ भने आज -0.76%को घटाइ हामीले देख्न सक्यौँ भने आज 33वटा कम्पनीले कमाएका छन् भने 214वटा कम्पनीले गुमाए। त्यसै गरी 5वटा कम्पनी चाहिँ आज अनचेन्जमा रहेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ भने टप गेनर्स हेर्दाखेरि एसपिएल, जिबिएलबिएस, क्रेस्ट, बिएचडिसी र एसएमएसमा चाहिँ यी कम्पनीहरूले चाहिँ आज सर्वाधिक कमाएको हामीले देख्न सक्यौँ भने टप लुजर्स हेर्दाखेरि समाज, एसएलबिएसएल, एमकेएचएल, एएचएल र बिडिसी चाहिँ आज टप गिरावटमा आज परेका छन् भने टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि आज एनआरआइसी, एचआरएल, सिएचडिसी, युएनएचपिएल र शिवममा चाहिँ सर्वाधिक कारोबार रकमसहितको कारोबार भएको छ भने एचआइडिसिएलपी, एनआरआइसी, जिबिआइएमई, एसएफइएफ र युएनएचपिएलमा चाहिँ सेयर्स ट्रेडेडको आधारमा चाहिँ सर्वाधिक कारोबार भएको देख्न सक्यौँ भने आज टप ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एसबिएलमा चाहिँ आज सर्वाधिक कारोबार भएको छ। त्यसै गरी क्रेस्ट, एचआरएल, एनआरआइसी र एनएमआइसीमा पनि सर्वाधिक कारोबार आज भएको हामीले देख्न सक्यौँ भने आज टोटल टर्नओभरको कुरा गर्नुपर्दाखेरि आज टर्नओभर चाहिँ केही खुम्चिएको हामीले देख्न सक्छौँ, जुन चाहिँ 3,36,61,98,262.35 रुपियाँ बराबरको आज टोटल टर्नओभर देख्न सक्यौँ भने आज टोटल ट्रेडेड सेयर्स हेर्दाखेरि 74,88,273वटा किताको कारोबार भएको छ भने 38,827वटी कारोबार भएको हामीले टोटल ट्रान्ज्याक्सनमा दिन सक्छौँ भने टोटल स्क्रिप्ट ट्रेडेड हेर्दाखेरि 317वटा स्क्रिप्टको चाहिँ आज ट्रेड भएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ है त। इन्ट्राडेको यो ग्राफ हेर्ने भने बजार सुरुवाती चरणमा केही बढ्न खोजेको थियो, तर 11:20पछि चाहिँ बजार एउटा ओह्रालो लियो र बजार एकदम म्यासिभ फल थियो र 12:09बाट चाहिँ बजार केही सम्हालिन खोजेको थियो भने सम्हालिँदै बजार पुनः 12:55मा चाहिँ एउटा राइज दिएको थियो, तर फेरि राइज सस्टेन हुन नसकेको र पुनः हाम्रो 13 बजे, 13 भनेपछि 1:34बाट चाहिँ पुनः बजार फेरि घटेर इन्ट्राडेको लो बनाएको थियो 2524 र बजार चाहिँ 2528मा चाहिँ क्लोजिङ गरेको हामीले देख्न सक्यौँ है त। अब टेक्निकल एनालाइसिस हेर्दाखेरि चाहिँ आजको क्यान्डल ब्ल्याक क्यान्डलमा बनेको ब्ल्याक क्यान्डल हामीले देख्न सक्छौँ भने यो ब्ल्याक क्यान्डलको चाहिँ खासै आज पनि यो जस्तै एनालाइसिस छ। यो जुन रेड क्यान्डल थियो यो रेड क्यान्डलभित्र यो ब्ल्याक क्यान्डल बनेको छ। ब्ल्याक बनोस् व्हाइट बनोस्, जबसम्म यो रेड क्यान्डलको लो या फिर हाई भत्काउँदैन तबसम्म हामी यो क्यान्डलभित्र नै साइडवेज रहेका छौँ। सो यसमा त केही पनि कुरा भएन। प्राइस एक्सनको हिसाबले हेर्ने भने आजलाई खासै केही पनि थिएन है त। अब भोल्युम कमाउनुको कारण चाहिँ हाम्रो तिहारको कारणले पनि हाम्रो भोल्युम चाहिँ कमाएको हुनसक्छ है त। भने यो ट्रेन्ड लाइन पनि हाम्रो जुन छ भत्किसकेको छैन। अब हेरौँ इन्डिकेटरले के बोलिरहेको छ। भोल्युमको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला हामी एकचोटि भोल्युम हेरिहालौँ। भोल्युम पनि एउटा इन्डिकेटर भयो। भोल्युमलाई एकचोटि हेर्ने हो भने चाहिँ आज एकदम कारोबार खुम्चेको छ, जुन एक्सपेक्टेड थियो। खासै यसमा त्यति आश्चर्यजनक मान्नुपर्ने केही पनि जस्तो छ जस्तो लाग्दैन है त। भने let's see Bollinger ब्यान्डहरूले के भनिरहेको छ हेरौँ त। बोलिङ्गर ब्यान्डले चाहिँ हाम्रो लोवर ब्यान्डबाट हिजो अलिकति पुल ब्याक आएको थियो भने आज चाहिँ ब्ल्याक एउटा बनेको छ। खासै नट केही पनि चेन्ज छैन है बोलिङ्गर ब्यान्डबाट पनि। बोलिङ्गर ब्यान्डमा पनि जबसम्म यो मिड ब्यान्ड भत्किँदैन तबसम्म टेक्निकली चाहिँ बाई हुँदैन है त। भने इचिमोको हेरौँ। इचिमोको पनि हाम्रो हेर्दाखेरि कन्भर्जन लाइनभन्दा हामी तलै छौँ, सो बाइङको लागि केही सेटअप भएन। इएमए 9 हेरौँ। इएमए 9 पनि हाम्रो इएमए 9 चाहिँ अलिक तलतिर आउँदैछ, 2577मा छ। इएमए 9 भन्नुको कारण चाहिँ केही समयपछि चाहिँ हामीलाई इएमए 9ले केही बाइङ सिग्नल चाहिँ दिन सक्ला है त। प्याराबोलिक एसएआर हेरौँ। प्याराबोलिक एसएआरमा पनि केही छैन, अस्ति नै सेल दिएको थियो, त्यही भ्यालिड छ।
भने पिभट हेरौँ। पिभट हेर्दाखेरि चाहिँ हाम्रो ठ्याक्क S1मा चाहिँ ट्याक्क अडेको छ है। 2528 नै हाम्रो S1 छ भने 2528मै छ। अब यो पोइन्टको कुरा खासै भएन, 2528मै छ भनेको। अब भोलिका दिनमा चाहिँ अब रेड क्यान्डल बन्छ भने चाहिँ फेरि S1 हाम्रो क्लियरली ब्रेक डाउन हुन्छ भने यदि यसमै अडिराख्यो भने S1ले नै सपोर्ट थेगिरहेछ भन्नु पऱ्यो है त पिभट हेर्दा। सुपर ट्रेन्ड एकचोटि हेरौँ। सुपर ट्रेन्ड 10/3मा त खासै बाइङै छैन। 10/2 हेर्दाखेरि अस्ति नै सेल दिएको थियो, आज केही पनि चेन्ज छैन है त सुपर ट्रेन्डमा। एडी हेरौँ एकचोटि। एडीमा पनि अस्ति मैले भनेकै थिएँ, लगभग हिजो भनेको थिएँ यो एडी खासै अहिले काम छैन भनेर, त्यस्तै छ अहिले पनि केही काम छैन। यो माथि बढ्यो भने अलिकति बढे जस्तो देखिन्छ, घट्दाखेरि केही तलतिर फर्के जस्तो देखिन्छ। खासै एडी कामै छैन अहिले, अहिले चाहिँ अलिकति खासै काम छैन। अब म्याकडी हेरौँ, म्याकडीले के भनिरहेको छ। म्याकडीमा अलिकति यो हिस्टोग्राम चाहिँ सफ्ट हुँदै गएको छ, यो सरी लाइट हुँदै गएको छ, जुन चाहिँ एउटा राम्रो कुरा हो। यो लाइट हुँदा हुँदै चाहिँ हाम्रो जब सानो हुन्छ, यो सानो हुँदै गएर अनि जब अनि माथि चाहिँ हाम्रो जब एउटा यहाँनिर हिस्टोग्राम बन्छ त्यसपछि चाहिँ हाम्रो बुलिस मोमेन्टम आउनेछ भने अहिलेसम्म चाहिँ हामी बियरिस मोमेन्टममै छौँ, तर स्ट्रङमा चाहिँ छैन, अलिक विक बियरिस मोमेन्टममा छौँ है त, लाइट छ। अब ओबिबी एकचोटि हेरौँ, अनब्यालेन्स भोल्युम। अनब्यालेन्स भोल्युम पनि सेम एडी जस्तै, बढ्यो भने बढे जस्तो देखाउँछ, घट्यो भने घटे जस्तो देखाउँछ। खासै अहिले केही भन्न सकिनँ ओबिबीबाट है त, खासै केही पनि छैन अहिले। आरएसआई एकचोटि हेरौँ। आरएसआईमा कहाँ छ हामी? आरएसआईमा हामी 36मा छौँ, ठिकै छ आरएसआईमा पनि। अब हामीलाई अलिकति मैले हेर्ने चाहिँ यो 44भन्दा माथि गयो भने चाहिँ अलिकति आरएसआईबाट हायर हाई हायर लो बनाउँछ कि भन्ने कुरा है त। आरएसआई पनि यसरी बढ्न थाल्यो भने अलिकति पोजिटिभ हुन्थ्यो, स्ट्रेन्थ हुन्थ्यो भन्ने अहिले केही पनि छैन। र मलाई लाग्छ तिहार अघि अहिलेसम्म केही पनि चेन्ज हुँदैन होला है त। खासै त्यस्तो म्यासिभ फल पनि हुँदैन र म्यासिभ बढ्ला पनि लाग्छ जस्तो चाहिँ देखिन्न है त तिहार अगाडि, तिहारपछि नै हेर्नुपर्ने हुनसक्छ है त। अब स्टोकास्टिक आरएसआई हेरौँ। स्टोकास्टिक आरएसआईमा बाइङ दिन खोजेको थियो तर बाइङ दिएन है त। लगभग लगभग यसमै छ। अब यो क्लियरली निक्ल्यो भने चाहिँ हामी भन्न सक्छौँ बाइङ दियो भनेर। अहिले खासै यो जोडेर चाहिँ बसेको चाहिँ निक्लेको छैन, त्यही भएर बाइङ स्टोकास्टिक आरएसआईले दिइसकेको छैन है त। र डिएमआई एकचोटि हेरौँ। डिएमआईमा अहिले पनि डाउन ट्रेन्डै छ, किनकि यो निलो लाइन तलै छ है त। भने अलिकति डाइभर्जेन्स चाहिँ अलिकति देखिन्छ होइन, अलिकति यसरी डाइभर्जेन्स लगाउने भने। एडिएक्स हेर्दाखेरि एडिएक्समा चाहिँ 30 छ, खासै एडिएक्सबाट हामीलाई खासै फरक पर्दैन है अहिले चाहिँ। सो गाइज, आजको नेप्सेको एनालाइसिस चाहिँ हामी यहीँनिर सकाउँछौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनमा पनि हामी नेप्सेको डेली एनालाइसिस लिएर आउने प्रयत्न गर्नेछौँ भन्दै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र नमस्ते है त।